Hello everyone, welcome to English Pro. 3000 Oxford Vocabulary Series को आज हामी डे 18 मा छौँ। तपाईले आज पनि न्यू 50 वर्डहरू सिक्नुहुनेछ। योभन्दा अघिल्लो भिडियोहरू डे 1 देखि डे 17 सम्मको भिडियो हेर्नुभएको छैन भने तपाई यही च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यो भिडियोमा हामीले 3000 भोकाबुलरी सिक्नेछौँ, सबै प्रकारका एउटा सेन्टेन्स बनाउनको लागि आवश्यक पर्ने। ओके, सो आजको भिडियोलाई सुरु गरौँ। Let's begin. Field. Field भनेको क्षेत्र। फिगर। फिगर भनेको आकृति। यो के हो त? नाउन हो। फिल। फिल भनेको भरिनु, भर्नु। यो के एउटा भर्ब हो, हैन? भर्नुलाई चाहिँ भरिनु वा भर्नुलाई चाहिँ के भन्ने त? फिल। फिल्म। फिल्म भनेको चलचित्र, फिल्म, हैन? फाइनल। फाइनल भनेको अन्तिम। फाइनेन्सियल। फाइनेन्सियल भनेको वित्तीय। फाइनेन्सियल। फाइन्ड। फाइन्ड भनेको पत्ता लगाउनु। फाइन्ड। फाइन, एफआइएनई फाइन, है त। फाइन भनेको राम्रो, जरिमाना। यो के हो त? एडजेक्टिभ हो। एफआइएनई, ओके, I त्यहाँ छुटेको छ, तपाईँले बुझ्दा चाहिँ एफआइएनई फाइन। फाइन भनेको I'm fine, म ठिक छु, म राम्रो छु भन्दाखेरि पनि परेको हुन्छ। र अर्को चाहिँ तपाईँले केही गरे बापत जरिमाना जुन तिर्नुहुन्छ, शुल्क, त्यसलाई पनि फाइन भनिन्छ। ओके। फिनिस। फिनिस भनेको समाप्त गर्नु, हैन? समाप्त गर्नुलाई चाहिँ के भन्नु त? फिनिस। फायर। फायर भनेको आगो, हैन? यो के हो त? नाउन हो। र आगो लाग्नुलाई नै भनिन्छ भर्ब हो, जुन चाहिँ फायर नै हो। आगो र आगो लाग्नु नाउन र भर्बको रूपमा चाहिँ के हुन्छ त? फायर नै परेको हुन्छ। फर्म। फर्म भनेको दृढ, दृढ। फर्स्ट। फर्स्ट भनेको पहिलो, ओके, पहिलो। फिस। फिस भनेको माछा र माछा मार्नुलाई पनि फिस भनिन्छ, भर्ब हो। ओके, नाउन पनि हो, भर्ब पनि हो। फिस भनेको चाहिँ माछा र माछा मार्नेलाई पनि के भन्ने त? फिस। फिट भनेको फिट वा उपयुक्त। फाइभ भनेको पाँच जुन नम्बर सङ्ख्या हो। फिक्स। फिक्स भनेको मर्मत गर्नु, फिक्स। फ्ल्याग। फ्ल्याग भनेको झन्डा, फ्ल्याग। फ्लेम। फ्लेम भनेको ज्वाला, ओके, ज्वालालाई के भनिन्छ त? फ्लेम। फ्ल्याट। फ्ल्याट भनेको समतल, फ्ल्याट। फ्ली। फ्ली भनेको गायब हुनु वा भाग्नु, गायब हुनुलाई के भन्ने त? फ्ली। फ्लड। फ्लड भनेको बाढी, नाउन, र बाढी आउनु जुन भर्ब हो त्यसलाई पनि फ्लड भनिन्छ, फ्लड। फ्लोर। फ्लोर भनेको भुइँ, भुइँ। फ्लावर। फ्लावर भनेको फुल, फ्लावर। फ्लाइ। फ्लाइ भनेको उड्नु र पतङ, फ्लाइ। फोकस। फोकस भनेको ध्यान केन्द्रित गर्नु, फोकस। ध्यान भनेको पनि फोकस जुन नाउनको रूपमा परेको हुन्छ, ध्यान केन्द्रित जुन गर्नुलाई चाहिँ फोकस भनिन्छ, त्यो पनि के त? भर्ब, नाउन र भर्बको रूपमा। फलो। फलो भनेको अनुसरण गर्नु, मतलब पछ्याउनु, हैन?
कसैको पिछा गर्नु, पछ्याउनुलाई चाहिँ फलो भनिन्छ। फलो। फुड, फुड भनेको खाना। फुट, फुट भनेको खुट्टा। फर, फर भनेको का लागि अथवा को लागि, यो के हो त? प्रिपोजिसन हो। फर। फोर्स, फोर्स भनेको शक्ति, बल हैन, र बल प्रयोग गर्नु, शक्ति प्रयोग गर्नुलाई पनि फोर्स भनिन्छ। नाउन र भर्ब दुइटै हो। फरेन, फरेन भनेको विदेशी। फरेन। फरेस्ट, फरेस्ट भनेको वन। फरेस्ट। फर्गेट, फर्गेट भनेको बिर्सनु, बिर्सनु, भुल्नु हैन, फर्गेट भनिन्छ। फर्म, फर्म भनेको रूप र के हुन्छ त्यसको अर्थ? गठन गर्नु, फर्म। फर्मर, फर्मर भनेको अघिल्लो। फर्मर। फर्मुला, फर्मुला भनेको सूत्र। फर्मुला। फोर्थ, फोर्थ भनेको अघि। फर्च्युन, फर्च्युन भनेको चाहिँ भाग्य हैन, फर्च्युन भनेको चाहिँ के हो त? भाग्य हो। यो के हो? नाउन हो, फर्च्युन। फरवर्ड, फरवर्ड भनेको अगाडि, अगाडि, फरवर्ड। फाउन्ड, फाउन्ड भनेको पाउनु, स्थापना गर्नु, फाउन्ड। फोर भनेको चार, जो नम्बर सङ्ख्या हो। फ्रिडम, फ्रिडम भनेको स्वतन्त्रता, फ्रिडम स्वतन्त्रता। फ्री, फ्री भनेको निशुल्क वा स्वतन्त्र। फ्री भनेको चाहिँ निशुल्क, कुनै शुल्क नलाग्ने हैन। अर्को हुन्छ स्वतन्त्र। Okay, free. Frequent, frequent भनेको बारम्बार हैन, कुनै काम चाहिँ जुन बारम्बार हामीले गर्ने गर्छौँ नि, सो बारम्बार भनेको त फ्रिक्वेन्ट, कुनै काम चाहिँ बारम्बार हुने, फ्रिक्वेन्ट। फ्रेन्ड भनेको साथी, मित्र, फ्रेन्ड। फ्रेन्डली, फ्रेन्डली भनेको मैत्रीपूर्ण हैन, फ्रेन्डली मैत्रीपूर्ण। फ्रेन्डसिप, फ्रेन्डसिप भनेको मित्रता, फ्रेन्डसिप। फ्रन्ट, फ्रन्ट भनेको अगाडि वा अगाडिको हैन, बोल्नु पर्यो भने फ्रन्टको अगाडिको वा अगाडि, फ्रन्ट। फ्रुट फलफुल, फ्रुट भनेको फलफुल। ओके, सो यी थिए आजका 50 न्यू वर्ड। एकदम बेसिक छन्, तपाईलाई कुनै कुरा थाहा हुन सक्छ अलरेडी, कुनै कुरा थाहा छैन भने चाहिँ त्यो तपाईले त्यसलाई चाहिँ याद गर्नुहोला। ओके, र भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला। जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। र अब हामी डे 19 मा भेट्नेछौँ नयाँ 50 वर्डको साथ है त। Thank you so much for watching.